को गुलामी धेरै गरियो, अब पुरै साम्राज्यमा राज गर्नुपर्छ।
अन्तत finally most awaited Nepali film Pitambar release भएको छ। मैले तपाईहरूलाई भनेको थिएँ म अर्को पटक हेरेर यस मुभीको फाइनल रिभ्यू पनि दिनेछु भनेर, र मैले यस मुभीलाई दुई पटक हेरेर पनि आइसकेँ। मुभीमा के के कुराहरू छुटेका थिए त? मुभीमा राम्रा कुराहरू मात्र थिएनन्, नराम्रा कुराहरू पनि थिए, जसको हामीले अगाडिको भिडियोमा कुरै गरेनौँ। यस मुभीको नराम्रा पक्षहरू के चाहिँ थिए त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कुरा हो चैत्र 29 गतेबाट रिलिज भएको चलचित्र पिताम्बरको, जुन मुभीमा हामीले प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, दिव्यदेव पन्त, सुरक्षा पन्त र दिव्या रायमाझी जस्तो कलाकारहरूलाई हामीले यस मुभीमा मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेकी छिन् कृषा चौलागाई र यस मुभीको प्रोड्युसर रहेका छन् जसको छाती विशाल छ, जसको सोच पनि विशाल छ अनि नाम पनि विशाल छ। यस मुभीको प्रोड्युसर रहेका छन् विशाल चौलागाई। अनि हाम्रो नेपाली चलचित्र क्षेत्रलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि मद्दत गर्ने लेडी टाइगर डिरेक्टर, जसलाई नेपालको नम्बर 1 डिरेक्टर भन्दा पनि फरक पर्दैन, चाहे त्यो मेल डिरेक्टरमा होस् चाहे त्यो फिमेल डिरेक्टरमा। किन मैले यस्तो भनिरहेको छु भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि अचम्म लागिरहेको होला। के के छुटेका थिए त डिटेल्सहरू? आउनुस् तपाईहरूलाई सत्य अनि तथ्य रिभ्यू दिनेछु। मुभी बनाउँदै गर्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी यदि कसैलाई हुन्छ भने त्यो हो डिरेक्टरलाई। मुभी बनाउनको लागि सबैभन्दा ठुलो हात डिरेक्टरको हुन्छ, जसले हरेक काममा सही डिसिजन लिनुपर्ने हुन्छ। यदि डिरेक्टरको डिसिजन एक ठाउँमा मात्र पनि गलत भइदियो भने मुभीलाई फ्लप हुनबाट कसैले पनि रोक्न सक्दैन। मैले सेकेन्ड टाइम पनि यस मुभीलाई हेर्दै गर्दाखेरि देखेको कुरा, मुभीलाई एकदमै राम्रोसँग मेकिङ गरेको त छँदैछ। हामीले मुभीभित्र रहेको सौगात मल्लको क्यारेक्टरलाई हेर्ने हो भने र हलमा पुगेका सौगात मल्ललाई हेर्ने हो भने हामीले लगभग लगभग चिन्न पनि सक्दैनौँ। सौगात मल्लको क्यारेक्टरलाई त्यस्तो खुङखारसँग प्रेजेन्टेसन गरिएको छ। तपाईँहरूले मुभी हेर्दै गर्दाखेरि तपाईँहरूले प्रदीप खड्का, दयाहाङ राई र अनुप विक्रम शाहीलाई सौगात मल्लको इन्ट्रीभन्दा अगाडि नै राम्रोसँग हेरिसक्नुपर्छ। जब तपाईँहरूले सौगात मल्लको इन्ट्री देख्नुहुनेछ त्यसपछि तपाईँहरूले दायाँ बायाँ कसैलाई पनि देख्नुहुने छैन, किनभने तपाईँहरूको फोकस जति सबै सौगात मल्लले तानिदिन्छन्। सौगात मल्लको इन्ट्री भइसकेपछि मुभीको लेभल त्यसरी बढेर जान्छ। र अर्को छुटाउनै नहुने कुरा, जहाँ 15-20 वर्ष अगाडिको कुरालाई देखाइन्छ, जुन क्यारेक्टरमा हुन्छन् अनुप विक्रम शाही र दिव्यदेव पन्त, जसलाई सुरुमा झट्ट हेर्दाखेरि चिन्नै गाह्रो हुन्छ। उनीहरू 15-20 वर्ष अगाडिको जस्तो नै देखिएका हुन्छन्। क्यारेक्टरलाई त्यति राम्रोसँग उतारिएको छ। यहाँनिर डिरेक्टरको तारिफ त छँदैछ, मेकअपको पनि तारिफ भने गर्नै पर्ने हुन्छ। अनुप विक्रम शाही र दिव्यदेव पन्त साँच्चै 15-20 वर्ष अगाडिको जस्तै देखिएका हुन्छन्। उनीहरूलाई चिन्न एकदमै गाह्रो भइरहेको थियो, एकदमै ध्यान दिएर हेर्न परिरहेको थियो। अनि उता सुरवीर पण्डित, जसलाई हामी दारीबा भनेर पनि चिन्ने गर्छौँ, जसलाई पनि 15-20 वर्ष अगाडिको क्यारेक्टरमा उतारिएको छ र त्यो क्यारेक्टरलाई हेर्दै गर्दाखेरि पनि साँच्चै हो नै जस्तो देखाइएको छ। सुरवीर पण्डितको क्यारेक्टरलाई उतार्न त सजिलै भयो होला, तर दिव्यदेव पन्त र अनुप विक्रम शाहीको क्यारेक्टरलाई 15-20 वर्ष अगाडिको समयमा त्यसरी देखाउनु भनेको कुनै चान्चुने कुरा भने थिएन। त्यो समय र त्यो क्यारेक्टरलाई यसरी प्रेजेन्टेसन गरिएको छ, त्यो देखेर भने डिरेक्टर कृषा चौलागाईमाथि अझै धेरै इज्जत बढेर आउँछ। डिरेक्टर कृषा चौलागाई आफ्नो कामप्रति एकदमै धेरै सिरियस भएको देखिन्छ। मुभीको बीजीएम एकदम दमदार छ, त्यो फिल भने पटक पटक हेर्दा पनि हुन्छ र मुभीको सिनेमाटोग्राफी एकदमै आउटस्ट्यान्डिङ छ। तीन तीनवटा क्यामेराले खिचेको फिल्म न पर्यो, कमजोर पनि कसरी होस् त। र मुभीभित्र यस्ता खुङ्खार खुङ्खार कलाकारहरू छन् जसमा कसैको पनि एक्टिङको लेभल कम भने छैन, जसमा भिलेनमा रहेको क्यारेक्टर प्रमोद अग्रहरीको पनि उस्तै दमदार छ। भिलेनलाई पनि यस मुभीमा यति तगडा देखाइएको छ, भिलेनलाई सम्हाल्नको लागि हिरोलाई पनि हम्मे हम्मे परिरहेको हुन्छ। भिलेन भनेको यस्तो हुनुपर्छ, अनि मात्र मुभी हेर्नको लागि एकदमै मजा आउँछ। कुनै कुनै मुभीमा हिरो खतरा हुन्छ अनि भिलेन पनि त्यही अनुसारको त हुन्छ, तर डायलग डेलिभरीमा मात्रै भिलेन खतरा हुन्छ। यदि हिरोसँग फाइट गर्नु पर्यो भने दुई चार पञ्च हानेपछि जस्तो सुकै खतरा भिलेन हुँ भन्नेको पनि काम पुग्छ। तर यस मुभीको भिलेनमा भने त्यस्तो हुँदैन, चाहे त्यो अनुप विक्रम शाहीमा नै किन नहोस् अनि त्यो प्रमोद अग्रहरीमा नै किन नहोस्, भिलेनलाई पनि एकदमै खुङ्खार शैलीमा देखाइएको छ र प्रेजेन्टेसन पनि गरिएको छ। मुभीमा राखिएको गीतहरू पनि एकदमै राम्रो राम्रो छन्। यदि तपाईहरूले यो मुभी हेर्नु भएको छैन र मुभीको टिजर ट्रेलर युट्युबमा हेरिरहनु भएको छ अनि मुभीको गीत पनि युट्युबमै हेरिरहनु भएको छ भने पक्कै पनि तपाईहरूले यस मुभीको गीतलाई युट्युबमा हेर्दा मजा आउँदैन। तर जब तपाईहरूले यस मुभीलाई गएर हलमा हेर्नुहुन्छ त्यति बेला भने मुभीको गीत पनि एकदमै दमदार लाग्छ, किनभने मुभीमा राखिएको गीत पनि मुभीको स्टोरीसँग रिलेटेड छ, जसले गर्दा मुभी हेर्दै गीत सुन्नु पनि उत्तिकै मजा आउँछ। अब मुभीको केही खराब पाटोको कुरा गर्ने हो भने भनिन्छ त्यो समुद्रबाट एक दुई अम्खरा पानी निकाल्नु जस्तै हो। मुभीमा केही खराब कुराहरू त छन्, तर त्यो टेक्निकल कुराहरू हुन्, जसलाई दर्शकहरूले महसुस गर्न पनि सक्दैनन्। धेरै धेरै फिल्म हेरेका दर्शकहरूले मात्र त्यो कुरालाई नोटिस गर्न सक्छन्, होइन भने कुनै पनि व्यक्तिले यस मुभीको बारेमा खराब कुराहरू निकाल्नै सक्दैन। र त्यो नेपाली फिल्मको बजेट अनुसार त्यो पक्षहरूमा अलिकति कमजोर देखिनु स्वाभाविक पनि हो। तर हाम्रो नेपालको बजेटमा यतिको लेभलको एक्सन मुभी बनाउनु भनेको यो कुनै चान्चुने कुरा होइन। 2081 सालमा रिलिज भएका तीनवटा एक्सन मुभीको नाम लिनु पर्दाखेरि पिताम्बर, आउटल र बाह्रगाउँ। तपाईहरूलाई कुन चाहिँ एक्सन मुभी बेस्ट लाग्यो त्यो बताउन भने नभुल्नुहोला। यति बेला दर्शकहरूले पिताम्बरलाई दिएको प्रतिक्रिया हेर्ने हो भने एकदमै आउटस्ट्यान्डिङ छ। दर्शकहरूले एकदमै धेरै मन पराएको देखिन्छ, जताततै हाउसफुलका साथ चलेको देखिन्छ। यस्ता राम्रा मुभीहरू बनेर आउँदाखेरि चल्नु पनि पर्छ अनि दर्शकहरूले पनि सपोर्ट गर्नुपर्छ। म त भन्छु पिताम्बर जस्तो मुभीहरू इन्डस्ट्री हिट हुनुपर्छ अनि मेकर्सहरूलाई पनि अझै धेरै दमदार मुभी बनाउँछु भन्ने कुरामा हौसला मिल्छ। यस मुभीलाई तपाईँहरूले एकपटक मात्र होइन, जब सौगात मल्लको इन्ट्री हुन्छ त्यति बेला तपाईँहरूलाई फेरि म यो मुभी एकपटक हेर्छु भन्ने फिल हुन्छ। र त्यति मात्र होइन, यदि मोबाइलमा जस्तो स्किप गर्न मिल्ने हो भने र सौगात मल्लको इन्ट्री तपाईँहरूले फेरि पनि रिटर्न ब्याक आएर हेर्नुहुन्थ्यो। त्यही सिन हेर्नको लागि भए पनि म दुई पटक हलसम्म पुगेको हुँ। कतिजनाले यो मुभीलाई दुई पटक हेर्नुभयो अनि तपाईँहरूलाई मुभी कस्तो लागिरहेको छ आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।